सन् 2020 को जनवरीदेखि चाइनाको वुहान सहरबाट फैलिएको कोभिड-19 अर्थात् कोरोना महामारीले सामाजिक जनजीवन लगायत विश्व अर्थतन्त्रलाई नै प्रभावित पार्दै थियो। संसारभरि फैलिएको यस महामारीले नेपाललाई मात्र अछुतो राख्न सक्ने सवालै थिएन। तसर्थ नेपाल सरकारले 2076 साल चैत्र 11 गतेदेखि देशभर लकडाउनको घोषणा गर्यो। यो लकडाउनको घोषणाले अन्य क्षेत्र जस्तै निर्माण क्षेत्र पनि अति प्रभावित हुन पुग्यो। यसको प्रत्यक्ष असर नेपालको गौरवको इतिहास धरहरा अर्थात् भीमसेन स्तम्भको पुनर्निर्माणलाई समेत पर्यो। समयमा नै धरहरालाई उभ्याउने अठोटका साथ अगाडि बढिरहेका राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र प्रत्यक्ष निर्माण कार्यको जिम्मा पाएको रमन कन्स्ट्रक्सन जेबीलाई यो समस्याले ठुलै चुनौतीको अवस्था सृजना गर्यो। फैलदै गरेको कोरोना महामारीको डर र लकडाउनको समस्याले धरहरा पुनर्निर्माणमा संलग्न भएका प्राविधिक र मजदुरहरू धमाधम निर्माण स्थल छाड्दै आफ्नो सुरक्षित गन्तव्यतर्फ लाग्न थाले। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र रमन कन्स्ट्रक्सन जेबीका आयोजना प्रमुखहरू पनि सबैभन्दा पहिला आफ्ना मजदुर र प्राविधिकहरूको स्वास्थ्यको ख्याल गर्दै उनीहरूलाई सुरक्षित राख्ने र घरतर्फ पठाउने कार्यमा सक्रिय हुन थाले। नोबेल कोरोनाको भयावह कस्तो हुन्छ? लकडाउन कहिलेसम्म लम्बिन्छ? कहिले काममा फर्कन पाइन्छ? केही थाहा थिएन। भएको वातावरणमा काम गर्ने अवस्था पनि थिएन। सबै अन्यल र के गर्ने भन्नेमा अल्मलिएका थिए। तर रमन जेबीलाई समयमा नै प्रोजेक्ट सम्पन्न गर्नुपर्ने बाध्यता थियो। कोभिड-19 सुरु हुनुभन्दा अगाडि नेपाल भ्रमणमा आउने विशेष पाहुनाहरूको निर्माण स्थलमा हुने भ्रमण तथा अवलोकन राष्ट्रपतिद्वारा अभिरुचिका साथ गरिएको भ्रमण तथा अवलोकन जस्तो महत्त्वपूर्ण गतिविधिले धरहरा निर्माणमा लागि पर्नेहरूका लागि ऊर्जा तथा हौसला थप्ने काम गरेको थियो। त्यसैको फलस्वरूप धरहरा पुनर्निर्माणको कार्यलाई यो कोरोना महामारीले धेरै लामो समयसम्म रोक्न सकेन। लकडाउनकै समयमा उपलब्ध हुने जनशक्तिबाट सुरक्षा विधि अपनाउँदै फेरि निर्माण कार्यलाई निरन्तरता दिन थालियो। जमिन मुनिको 3 तल्लाको बेसमेन्ट पार्किङको काम, काठमाडौँ मलको जमिन रहेको भवन भत्काउने काम, टक्सार विभागको जमिन क्लियरेन्स गर्ने काम, धरहरा टावरसँगैको 2 तल्ला बेसमेन्ट ढलानका कामहरू लगायत अन्य कामहरू लकडाउन र कोरोनाकै समयमा भएका हुन्। बाहिरबाट हेर्दा धरहराले जति उचाइ थप्दै थियो, तर भित्री रूपमा काम गर्न त्यति सजिलो भने थिएन। राष्ट्र बैंकको टक्सार विभाग सार्ने काम, हुलाक परिसरको जमिन खाली गर्ने काम, काठमाडौँ मलको ब्लक खाली गर्ने काम उति नै समय लाग्ने र झन्झटिलो पनि थियो। तर यी सबै समस्याहरूलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र रमन जेबीले सजिलैसँग हल गर्दै अगाडि बढिरहेका थिए।
अब अलिअलि काम अब डबल बेसमेन्टमा काम कहिले कहिले ट्रिपल बेसमेन्टमा काम भइरहेछ। त्यो बिचमा चाहिँ हामीले थर्मल गन किनेर ल्यायौँ। अब त्यसपछि डेली हामीले चेक गरिरहेछौँ गेटमा र त्यसपछि सेनिटाइजर लाउने अनि मास्क लाउने काम गरी चाहिँ सेफ्टी अपनाएर चाहिँ हाम्रो यो कन्स्ट्रक्सनको काम चाहिँ अहिले धरहरा कन्स्ट्रक्सन काम भइरहेछ। र अब यो बिचमा चाहिँ हाम्रो धरहरामा जति पनि कामदारहरू छन् त्यो चाहिँ हाम्रो आइसोलेसन जस्तै छ, किनभने यहाँबाट बाहिर जाने म्यान पावर बाहिर जाँदैन। हाम्रो क्याम्प साइट मान्छे बस्ने चाहिँ हाम्रो म्यान पावर बस्ने चाहिँ हाम्रो टुँडिखेलमा छ, त्यही अनुसार चाहिँ हाम्रो काम भइरहेछ। टुँडिखेलमा जान्छ र हाम्रो सर्टेन मान्छेमा चाहिँ दुई चारजना मात्रै घरबाट आउने मान्छेहरू छन्। त्यही भएर दीर्घ दिन हाम्रो सेफ्टी अपनाएर र हाम्रो यो कोरोनालाई ज्वरो चेक गराएर मास्क लगाएर अब सेनिटाइजर लगाएर पनि काम।
भइरहेछ र त्यो हाम्रो सेफ्टी अफिसरले हरेक बिहान पनि उहाँहरूलाई ट्रेनिङ दिइरहेछ र हरेक 7 दिनमा चाहिँ एउटा सेफ्टी सम्बन्धी र अर्को चाहिँ यो कोरोना सम्बन्धी कोभिड-19 को सम्बन्धी एउटा ट्रेनिङ पनि गराएर काम भइरहेछ।
पछिल्लो समय लकडाउनको अवस्था, बन्द फ्याक्ट्री, ढुवानी समस्या र वर्षायामले गर्दा पनि कामले गति भने लिन सकिरहेको थिएन। सीमित मजदुर र प्राविधिकहरूबाट धरहरा निर्माणले पुरानो गति लिन पनि सक्दैन। तसर्थ धरहरा निर्माणको कार्य केही समय लम्बिन सक्ने कुरालाई नकार्न सकिन्न।
धेरै जस्तो कामदारहरू बाहिर भएकोले उहाँहरू एक दिन अगाडि नै घर जानुभएको थियो। केही कामदारहरू यहाँ छुटेका थिए, जुन टुँडिखेलमा थियो, यार्डमा थियो, उहाँहरूबाट केही दिन यहाँ राख्नै पर्ने, उहाँ जान पनि नपाउने भएकोले केही दिन यहाँ काम भयो। त्यतिकै बस्नुभन्दा सुरक्षित तरिकाले काम गर्नुपर्छ भन्ने जुन किसिमको एउटा सोच राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि आयो, त्यसै अनुरूप हामीले यहाँ काम सुरु गरायौँ। त्यति बेला त 22 जना मात्रै थियो, पछि बिस्तारै बिस्तारै थप्दै थप्दै 30-40 जनाको हाराहारीमा काम भइरहेछ। ढलान हुँदा 40-50 जना जति हुन्छ, होइन भने मान्छे हुँदैन। कहाँ 250-300 जनाले काम गरिरहेको ठाउँमा यो त थोरै भयो। त्यसकारण यो त यसको असर त प्रष्ट नै छ। जति हामीले निर्धारण वा गरेका छौँ, समय मुकर्रर गरेका छौँ, त्यसमा चाहिँ असर पर्छ। अब धरहरा चाहिँ जुन हामीले अक्टोबर 6 भन्ने चाहिँ कति नै छ र 20मा सम्पन्न गर्ने भन्ने जुन टार्गेट राखेका थियौँ त्यो चाहिँ अब अलिकति पछाडि धकेलिन्छ। यो चाहिँ जाने नै निश्चित नै भयो। त्यसकारण जति हामी जुन समयमा हामीले सम्पन्न गर्ने भने हो त्योभन्दा अलिक पछाडि चाहिँ जान्छ।
कोभिड-19 कोरोना र लकडाउन नेपालको मात्र समस्या नभएको र यो विश्वव्यापी समस्या भएको हुँदा चाँडै नै यसको अन्त्य हुने र धरहरा पुनर्निर्माणले पुरानै गति लिनेछ र चाँडोभन्दा चाँडो सम्पन्न हुनेछ।